जन्मोत्सवको हार्दिक अभिवादन। बडा खुसी लाग्छ र हामीले गाइराखेको गीत बानी पनि परिसकेर होला, तर हामीहरू गाउँछौँ मुक्तिदाता येशूको बेथलेहेममा जन्म भयो। अनि जन्मको परिस्थिति हेर्दाखेरि बडा विषम परिस्थिति छ है। भर्खर जन्मेको बच्चा छ, लाउने लुगा छैन, अनि नाम दर्ता गराउन गएको, बाउको नाम के भन्नु के भन्नु, असमञ्जस छ, बिहा गरेको छैन होइन। अनि अब मुक्तिदाता भनेर पहिल्यै बुझ्नेहरूले बुझिसकेका छन्, तर कतिलाई त्यो कुरो थाहै छैन त्यो बेलामा। र यो विषम परिस्थितिलाई एउटा इक्वेसनमा, एउटा समीकरण गर्नमा त्यो व्यक्तित्व एउटा निरीह परिस्थितिमा जन्मेको व्यक्तित्व छ। अनि त्यही व्यक्तित्व अहिलेसम्म हाम्रो लागि आदर्श व्यक्ति भएको छ। अनि त्यो व्यक्तित्वको अघि टङ्क पास्टर टङ्कले भन्नुभयो, उसको जीवनी हेर्दाखेरि काम भन्ने हो भने चाहिँ जम्मा 3 वर्ष त्यस्तै चान्चुन काम गरे होला। अहिलेसम्म उसको काम सकिया पनि छैन, हामीले गरौँ भन्दाखेरि गरिसक्ने स्थिति पनि छैन। अनि उसको अनुयायी घट्या पनि छैन, बढा बढै छ। त यी सब कुराहरू हामी सामाजिक, भौतिक, राजनैतिक प्रेरणादायी स्रोत येशू ख्रीष्टमा हामी पाउँछौँ। आत्मिक कुराहरू अझै कतिले बुझ्न सकेका छैनन्। अनि मेरो आफ्नै नातागोताहरूले, गैर इसाईहरूले, दादा अब त क्रिसमस भयो होला नि होइन भनेर भन्छन्। अनि पहिला स्कुलमा पढेका धेरै वर्ष नभेटेका साथीले, ए यहाँ सुन्न, मेरो आवाज चिनिस् भन्ने साथीहरू पनि छन्। अन्त तिमीहरूको क्रिसमस आएर नि खोइ त बोलाएको छैन भनेर भन्छन्। अनि बोलायो, केही पनि देख्दैन। अचेल कति 4-5-10 वर्ष भयो होला क्रिसमस ट्री चाहिँ राख्छौँ घरमा है, एउटा रमाइलोको लागि। कसै कसैले अघि टङ्क भाइले भन्नुभएको जस्तै फेरि त्यो राख्ने कि नराख्ने भनेर वाद विवाद गर्छन्, हामीहरू पनि छौँ वाद विवाद गर्ने। त यो सब कुराहरू विचार गर्दाखेरि त्यस्तो व्यक्तित्व वर्ल्डभरि न त्यहाँ राष्ट्रियताको सवाल छ, न त्यहाँ जातीयताको सवाल छ, न त्यहाँ लैङ्गिकताको सवाल छ होइन। त यो सबै कुराहरू सम्झिँदाखेरि त्यो प्रेरणादायी स्रोत जब हामी हाम्रो आत्मा, मुटु, मनभित्र, आत्माभित्र पाउँछौँ, हामी आत्मविभोर हुन्छौँ। अघिकै रेफरेन्स दिउँ, सेरेसीले भन्नुभएको, महासचिवले भन्नुभएको जस्तै, एकजना त्यो बेलाको मिसनरी, म 12 वर्षको उमेरमा डिल्ली बजार स्कुलमा पढ्दाखेरि एकजना मिसनरीले do you know about Jesus भनेर अङ्ग्रेजीमा भन्दाखेरि yes I know, I know, son without father भन्ने पनि गयो। तपाईँहरू गाली दिइरहेको छ। त्यो बेलाको त्यो मेरो इनोसेन्स भनौँ कि 12 वर्ष उमेरको मूर्खता भनौँ कि केही पनि थाहा थिएन। अनि अहिले चाहिँ आँखा आँखा रसाउँछ, वास्तविकमा आँखा रसाउँछ, क्या मूर्ख थिएँ म, अहिले ज्ञानी भएको छैन। तर त्यस्तै नबुझ्नेहरू कतिजना छन्, लाखौँ छन् हाम्रो देशमा। अनि हामीलाई अहिले बजारमा व्याप्त छ, मिडियामा व्याप्त छ, ए बाबा तिनीहरू क्रिस्चियन होइन जसले आफैलाई क्रिस्चियन होइन भनेर चाहिँ बाहिर समेत भनिसक्यो। व्यक्तिगत रूपमा त मलाई पनि भनेकै हो, व्यक्तिगत रूपमा धेरै समय अगाडि बाहिर पनि भनिसकेको थियो रहेछ। मलाई कसले भन्दै थियो मिडियामा नि भने अरे भनेर, म क्रिस्चियन होइन भन्ने मान्छेलाई क्रिस्चियन कि क्रिस्चियन, क्रिस्चियन कि क्रिस्चियन भनेको छ। म क्रिस्चियन होइन भन्दैछ उसले, अब उसैलाई सबैले क्रिस्चियन भन्छ है। अनि अब हामी चाहिँ क्रिस्चियन हौँ भन्छौँ, तर हाम्रो क्रिस्चियन पहिचान ढलपल ढलपल हुन्छ। कतिपय पटक सायद हामी लाज मान्छौँ, कतिपटक डर मान्छौँ, कतिपटक हामी अलिकति बढेर अर्कालाई हेपेर पनि पठाउँछौँ। त्यो नम्र येशू ख्रीष्टको चरित्र चाहिँ हामी शब्दमा बयान गर्छौँ, मण्डलीमा बोल्छौँ, तर त्यो चरित्रलाई हामी अङ्गीकार गर्नलाई अझै पनि हामीले कतिले कोसिस गरिरहेका छौँ, तर कोसिस गर्दा गर्दैखेरि पनि हामी पुरा त्यसमा सक्षम हुन सकेका छैनौँ। पुरा सक्षम त हुँदैनौँ पनि, किनभने येशू ख्रीष्ट एकजना मात्रै हो, दुईवटा येशू ख्रीष्ट दुनियाँमा हुनै सक्दैन, छैन पनि। त्यसले गर्दाखेरि त्यो चरित्र अङ्गीकार गर्न सकौँ। रमाइलो खानपिन, मिठो मसिनो बसेर यसो भलाकुसारी, धेरै दिन भयो नभेटेको, यहाँ पनि मैले कतिजनालाई भने धेरै दिन भएछ हामी नभेटेको भनेर। त्यो उनले अमिताभ बच्चनको बुवा हरिवंश राय बच्चन डाक्टर कवि प्रोफेसरले भनेको थियो नि, जीवन के आपाधापीमै भनेर भने जस्तै यो जीवनको व्यस्ततामा कहिलेकाहीँ हामीले क्रिसमसमा अरू ठाउँबाट अलग्गिएर अनि येशू ख्रीष्टको नाम अनि उहाँको चरित्र मनन चिन्तन अनि अङ्गीकार गर्ने कोसिस हामी गरौँ र जसले ख्रीष्टलाई चिनेको छैन उसलाई चिनाउन सकौँ र त्यो नम्रताको साथमा त्यो अरूप्रतिको कल्याण गर्ने अनि नबढिकन अनि नघटिकन गैर इसाईका सामु एउटा प्रतिष्ठित, एउटा आदरणीय, एउटा मिठो क्रिस्चियनको रूपमा हामी देशमा आफूलाई प्रस्तुत गर्न सकौँ, जसमा हामीप्रति भ्रम छ त्यो भ्रमलाई हामी निवारण गर्न सकौँ अनि येशू ख्रीष्टको बारेमा बताउन सकौँ। मेरो शुभकामना, मेरो तपाईँहरूसँग गर्न खोजेको सेयरिङ यही नै छ। हवस् त फेरि पनि जय मसीह अनि ख्रिस्टी अभिवादन, ख्रिस्ट जन्मोत्सवको शुभकामना।